सरकारले मंगलबारबाट सर्वसाधारणलाई घर बाहिर निस्किन रोक लगाएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण भेटिए लगत्तै सरकारले देशलाई पूर्ण रूपमा लकडाउन गर्ने निर्णय गरेको छ। फ्रान्सबाट कतारको दोहा हुँदै चैत 4 गते नेपाल आएकी एक युवतीमा कोरोना संक्रमण भएको पुष्टि भएको थियो। यस्तै सुरक्षा निकाय, स्वास्थ्यकर्मी, खाद्यान्न र अत्यावश्यक वस्तु दुवानी गर्ने र अनुमति प्राप्त बाहेकका सवारी साधन चलाउन पाइने छैन। नेपालमा पहिलो पटक कोरोना भाइरस देखिएको 2 महिनापछि आइतबार पुनः अर्का व्यक्तिमा कोरोनाको संक्रमण देखिएको सरकारले पुष्टि गरेको छ। सोमबार स्वास्थ्य मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा फ्रान्सबाट चैत 4 गते नेपाल आएकी एक 19 वर्षीय युवतीमा कोरोनाको संक्रमण देखिएको र उनीसँगै आएका यात्रुहरूको खोजिरहेको मन्त्रालयले जनाएको छ। होम क्वारेन्टाइनमा बसेकी उनको परिवारलाई आइसोलेसनमा राखिएको छ। कोरोनाको सम्भावित खतरालाई मध्यनजर राख्दै सरकारले भारत र चीनतर्फका सिमानाका एक साताका लागि बन्द गरेको छ। सिमानाका बन्दसँगै भारतबाट नेपाल प्रवेश गर्न चाहने सयौं व्यक्ति सिमानाकामै रोकिएका छन्। गण्डकी प्रदेश सरकारले अत्यावश्यक बाहेकका सवारी मंगलबारदेखि रोक्ने निर्णय गरेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री नेतृत्वको कोरोना रोकथाम नियन्त्रण र व्यवस्थापन उच्च स्तरीय समितिको बैठकले प्रदेशका सबै नाका बन्द गर्ने निर्णय गरेको हो। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले बैठकका निर्णय र नेपाल सरकारका निर्णय लागू गर्न सबै पक्षलाई निर्देशन दिएका छन्। सरकारले आइतबारदेखि नै अन्तर्राष्ट्रिय उडान बन्द गर्ने घोषणा गरेको भए पनि कार्यान्वयनमा भने आउन सकेको छैन। विश्वभरि नै महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस नियन्त्रणका लागि नेपाल सरकारले चैत 9 गते राति 12 बजेदेखि सबै अन्तर्राष्ट्रिय उडान बन्द गर्ने घोषणा गरे पनि केही विदेशी एयरलाइन्सको काठमाडौँ उडान भने जारी रहेको खुलेको छ। सरकारले मंगलबारदेखि लागू हुने गरी सरकारी कार्यालयका कर्मचारीलाई बिदा दिने तयारी गरेको छ। रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको कोरोना रोकथाम तथा समन्वय समितिको सिंहदरबारमा बसेको बैठकले सरकारी कार्यालयका सीमित कर्मचारीलाई कार्यालयमा राखेर अन्य कर्मचारीलाई बिदा दिने तयारी गरेको जनाएको छ। स्वास्थ्यकर्मीका लागि आवश्यक पर्ने सामग्री आगामी शनिबारभित्र ल्याउने तयारी सरकारको छ। सरकारले क्वारेन्टाइन स्थल निर्माण र व्यवस्थापनका विषयमा सुरक्षा निकायहरूसँग जानकारी लिइरहेको छ। सोमबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको संयोजकत्वमा बनेको समितिले क्वारेन्टाइन स्थल निर्माणका लागि सुरक्षा निकायहरूसँग जानकारी लिएको हो। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमणप्रति सतर्कता अपनाउँदै कैलालीमा आइसोलेसन कक्ष र क्वारेन्टाइनको धमाधम निर्माण भइरहेको छ। प्रदेश सरकारको अगुवाईमा धनगढी स्थित रङ्गशालामा अस्थायी क्वारेन्टाइन स्थापना भएको छ। नेपाली सेनाको सहयोगमा प्रदेश सरकारले निर्माण गरेको क्वारेन्टाइन 40 जना क्षमताको छ। रङ्गशाला रहेको हल र सम्पूर्ण कोठाहरूमा पनि क्वारेन्टाइन र आइसोलेसन कक्षका रूपमा प्रयोगका लागि योग्य बनाइँदैछ। कोरोना भाइरसको त्रासका कारण नेपाल भारत सीमानाकामा सर्वसाधारणको आवतजावतमा कडाई गरिए पनि भारत र बङ्गलादेशबाट आयात हुँदै गरेको खाद्य सामग्रीको परिणाममा भने खासै कमी आएको छैन। नाकामा भएको कडाइसँगै यात्रुवाहक सवारी साधनको ओहोर दोहोरमा पनि कमी आए पनि ती मुलुकबाट आयात गरिँदै आएको दैनिक उपभोग्य वस्तु पुरानै अनुपातमा नेपाल भित्रिँदै आएको छ। सरकारले भारतसँगको सीमाना नाका बन्द घोषणा गरे पनि भारतबाट नेपाल फर्किने क्रम भने रोकिएको छैन। विश्वभर आतंक मचाएको कोरोना भाइरस भारतमा पनि फैलिएपछि काम र पढाइका लागि भारत गएकाहरू फर्किने क्रम बढेको छ। नेपालगञ्ज स्थित जमुनाहा रुपैडिया नाका तथा धनगढी स्थित गौरी फन्टा नाकाबाट सोमबार पनि भारतबाट आउनेहरूलाई भित्र्याइएको छ। त्यसरी भित्रिएकाहरूलाई आआफ्नो घर जान दिइएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोनाको त्रासका कारण रोजीरोटी र अध्ययनका लागि सहर पसेकाहरू आफ्नो थातथलो फर्किने क्रम बढेको छ। उनीहरू विपदको समयमा असुरक्षित सहरमा बस्ने कारण नभएको भन्दै गाउँलाई सुरक्षित सम्झेर घर फर्किएका हुन्। कोरोना भाइरसको सम्भावित संक्रमण रोक्न नेपाली सेनाले ब्यारेक नै खाली गरेर क्वारेन्टाइन निर्माण गरेको छ। नेपाली सेनाको 18 नम्बर बाहिनी अन्तर्गत रणसार्दुलगणको कटारी नगरपालिका स्थित बेलसोध क्याम्प खाली गरी क्वारेन्टाइनमा परिणत गरिएको हो। प्रदेश 1 सरकारले गत फाल्गुन 29 गते प्रदेश 1 मा सम्भावित कोभिड-19 को जोखिम न्यूनीकरण गर्न क्वारेन्टाइन निर्माणको निर्णय गरेको थियो। कोरोना संक्रमणको सतर्कताका लागि नेपाली सेनाले पश्चिम नवलपरासीको कालीध्वज गणमा हेल्थ डेस्क स्थापना गरेको छ। नेपाली सेनाले कोरोना संक्रमणको सतर्कताका लागि सुरक्षाकर्मीलाई सुरक्षित राख्ने उद्देश्यले गणभित्र आइसोलेसन वार्ड सहित उपचार कक्ष स्थापना गरेको हो। कोरोना संक्रमणको सतर्कताका लागि पश्चिम नवलपरासीमा उच्च सतर्कता अपनाउन थालिएको छ। चीनबाट विश्वभर फैलिएर भारतमा समेत कोरोना फैलिएपछि सिमाना जोडिएको पश्चिम नवलपरासीका सबै नाका बन्द गरेर सतर्कता बढाइएको हो। अत्यावश्यक बाहेक सबै खाले आवत जावत नाकामा प्रतिबन्ध गरिएको छ। हिरा लुटपाटमा संलग्न 3 जना प्रहरीसहित 4 जना पक्राउ परेका छन्।
मकवानपुर प्रहरीले लुटपाटमा संलग्न 3 प्रहरी र 1 पत्रकारसहित 4 जना पक्राउ गरेका हुन्। पक्राउ पर्नेमा ललितपुर महानगरपालिका भैँसीबाटी बस्ने 19 वर्षीय सुजन आचार्य, सुर्खेत वीरेन्द्रनगर 12 बस्ने 26 वर्षीय सुरेन्द्र बसेल, जाजरकोट शिवालय 2 बस्ने 27 वर्षीय वीरबहादुर बस्नेत र दाङको सिजुवा गाउँपालिका 1 बस्ने 28 वर्षीय हिमकान्त पुन मगर रहेका छन्। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमणका कारण विश्वभर ज्यान गुमाउनेको संख्या 15,300 नाघेको छ। कोरोनाको संक्रमणका कारण हालसम्म मृत्यु हुनेको संख्या 15,327 पुगेको हो। चीनपछि सबैभन्दा धेरै प्रभाव रहेको इटालीमा 5,476 जना पुगेको छ। त्यहाँ 59,138 जना संक्रमित छन्। अमेरिकामा पछिल्लो 24 घण्टामा 114 जनाले ज्यान गुमाएका छन्। हालसम्म अमेरिकामा ज्यान गुमाउनेको संख्या 458 पुगेको छ। संसारभर अहिलेसम्म 3,51,081 जना संक्रमित भएकोमा 1,05,069 जना उपचारपछि निको भएका छन्। र नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषद राखेपले आफ्नो माताहतमा रहेको भौतिक संरचनालाई क्वारेन्टाइनका रूपमा प्रयोग गर्न दिने भएको छ। राखेपले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै कोरोना भाइरसको महामारी विरुद्ध लड्न त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला सहितका भौतिक पूर्वाधारलाई आवश्यक परेको खण्डमा क्वारेन्टाइनको रूपमा प्रयोग गर्न सकिने जनाएको हो।